बजारै धरापमा रहेछ आज। चाहिँ धामीहरू पनि आउँदो रहेछ, त्यो चाहिँ थाहा थिएन हामीलाई। हामी चाहिँ घरतिर लाग्यो। बिरेनले कस्तो डिस्टर्ब गरे। हाम्रो स्कुल पढ्ने क्लासमेट साथीहरूलाई भेटिसकेको छु, राम र लच्छीलाई चट्ट होइन, यता लच्छी यता राम।
हेलो हजुर, हेलो।
नचिनेको र अघि मैले तल बोलाएको। तल कहाँबाट आउनुभएको बाजेहरू?
यहाँ तलतिर धोद्रेस्वरबाट दुईजना, म पर सुर्केबाट।
ए पानीको पनि सुविधा गराएको रहेछ।
म ट्रेनिङमा छु हौ।
के ट्रेनिङ? लाउडे इन्डिया अमेरिकन ब्रिटिसमा जाने रहेछ।
होइन, अमेरिकन। हजुर।
So hi everyone, good morning, welcome back to my YouTube channel. I सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ भने तपाईँहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हामी जाँदैछौँ धोद्रेस्वोर गुफा, त्यहाँ चाहिँ जाँदैछौँ अनि तपाईँहरूलाई पनि त्यहाँको अवलोकन गरेर देखाउनेछु अनि के भन्छ। सो म चाहिँ पहिलोचोटि जाँदैछु त्यो ठाउँमा चाहिँ के हुन्छ। अनि अगाडि छ हाम्रो नवराज भाइ, नवराज भाइ बस त। हाम्रो नवराज भाइ पनि हिरो भएर आज गइरहेछ। ट्याक्कसँगले मान्छे नपाएर नि साथी नपाएर छक्क नवराज भाइलाई भनेको टक्क उठेर अनि ए उठेर होइन अघि जाउँ भनेर चाहिँ ठिकैरहेको छ। नवराज भाइ यता हेलो भनिदियो। अनि यतातिरको भ्यू चाहिँ तपाईँहरूलाई देखाइसकेको छु अस्ति। घाम चाहिँ त्यहाँ लागिसकेको छ। अब हामीलाई चाहिँ 1 घन्टा लाग्छ पुग्नुलाई, नजिकै छ। अनि आज त्यहाँ हामी चाहिँ लाग्छौँ त्यतातिर, तपाईँहरूलाई त्यहाँको चाहिँ एकदम खतरा खतरा उहरू देखाउने छौँ है त, गेमहरू त्यहाँ त। अनि अहिले भरे आज त फेरि यस्तो खतरा खतरा गेम खेलाउँछ कि पहिला पहिला चाहिँ बवाल बवाल गेम खेलाउँथ्यो अरे, हामी चाहिँ गइएन। जन्मेदेखि आज हो बजार लाग्दा गएको चाहिँ, नत्र पहिला पहिला जान्थ्यौँ। बजार लाग्दा चाहिँ आज जाँदैछु। अलिकति कालो देखेको छ है क्या यो कुकुर, कुकुरले झन्डै बाटो काट्यो साथीहरू। कुकुर चाहिँ हाम्रै रहेछ फेरि। सो हेर्दै गर्नु होला है त। सो हामी चाहिँ झुर्लुङ्गे पुल आइसकेको छौँ, हाम्रो गाउँको रुपुवा खोलाको झुर्लुङ्गे पुल, साकेला 1देखि साकेला 2 तर्ने पुल है साथीहरू यो चाहिँ। सो बाटो रोड थिएन नि त, यो त बाटो थियो साथीहरू, भिरै भिरको बाटो हिँड्नु पर्थ्यो। नवराज भाइ बस फोटो खिचौँ न एक दुईवटा। सट्ट बबाल छ ठाउँ चाहिँ, यस्तो बबाल सिन देखिरहेछ कि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब एक दुईवटा फोटो खिचेर हामी यहाँबाट लाग्छौँ। यो चाहिँ पुल अग्लो, लास्टै अग्लो छ पुल पनि। हाम्रो गाउँ चाहिँ यतापट्टि भयो। अब फोटो खिच्यौँ है त गाइस। फाइनली गाइस अहिले हामी चाहिँ मभु गाउँ आइपुग्यो। अब चाहिँ हामीलाई आधी घन्टा पनि लाग्दैन। सो धोद्रेस्वोर बजार चाहिँ यहाँ पारिपट्टि हो, यहाँनिर धोद्रेस्वोर बजार लाग्छ। अहिले मान्छे त्यति खासै रमझम भएको रहेनछ। अहिले त्यही 12-1 बजीदेखि चाहिँ खतरा हुन्छ। अहिले चाहिँ भर्खर 10 बज्यो नवराज भाइ, 10 पनि बजेको छैन, 9 बज्दै रहेछ भर्खर। सो त्यहाँनिर चाहिँ 11, 12 अथवा 1 बजीदेखि चाहिँ बबाल हुनेवाला छ, धमाका मचिन्छ साथीहरू। हिँड्दा हिँड्दा खुट्टा गलेर भन्नुहुन्छ भने यो बाटो यस्तो छ है रोड, त्यो जङ्गलघारी जङ्गलघारी आएको, यहाँ चाहिँ रोड भेटेर रोडै रोड जाँदैछु। सो धोद्रेस्वोर बजार चाहिँ त्यो पारिपट्टिको डाँडैमा हो। अब लगभग आधी घन्टामा हामी चट्ट पुग्छौँ। तपाईँहरूलाई त्यहाँ पुगेर त्यहाँको वातावरण के कस्तो छ र त्यहाँ के के गेमहरू खेलाउँछ होइन, के के होटलहरू ल्याउँछ, के के बजार पसलहरू हुन्छ, सबै देखाउने छु। देखाएर चाहिँ रमाइलो हामी पनि गर्छौँ, तपाईँहरूलाई पनि रमाइलो दिने कोसिस गर्नेछु। धोद्रेस्वोर आइपुग्यौँ है साथीहरू। बाजेहरूलाई पनि टक्क भेटिसक्यो बाटोमा। अघि बाजेहरू 1 घन्टा अगाडि हिँड्नु भएको थियो हामीभन्दा। टिपार बाजे चाहिँ हामी पनि 1 घन्टा पछाडि हिँडेको, टक्क यहाँनिर धोद्रेस्वरमै ठ्याक्कै भेटियो। अब पुगिहालिन्छ हामी चाहिँ चट्ट पारेर होइन बाजे?
छ त।
अनि आज बाजेले कति चाहिँ डाइस हान्नुहुन्छ कि के चाहिँ खेल्ने विचार छ बाजेको आज?
म दाइ छैन आज कौडा।
हजुर कौरा कौरा है
त्यो भए छिटो हुन्छ।
हजुर। टिप्पाको चाहिँ
एउटा चक्लेट खाने।
टिप्पाले चाहिँ कमेडी गर्नु है ल। एउटा चक्लेट खाने सपना रहेछ टिप्पाको चाहिँ आज, बाजेको चाहिँ कौडा।
कौडा
ठिक छ, टिप्पाले एक एकवटा चक्लेट त किनिदिइहाल्नुहुन्छ हामीलाई पनि।
के के नकिन्ने। कौडा अनि ध्रुवा टेम्पललाई दौरा भन्छ।
तर आज मान्छे नै रहेनछ खासै। अहिले 1 बजी 12-1 बजीदेखि चाहिँ भेला हुन्छ कि त।
हिजोदेखि लाग्छ भन्थ्यो तर
ल है साथीहरू हेर्नुहोस्, मबु हाम्रो गाउँ साकेला एक, यता दिक्तेल दोर्पाहरू पनि देखिँदो रहेछ। झ्याप्प धोद्रेस्वोर चाहिँ उतिनेर, अहिले हामी त्यहाँ पुगेर तपाईँहरूलाई देखाइहाल्छौँ।
अनि त्यो गिरान बनाएको।
कहाँ बाजे? ए उता। फाइनली गाइज हामी चाहिँ परतिर त धोद्रेश्वरबाट अलिक कोरतिर आइरहेको छौँ। यहाँ पिङडाँडामा बजार लाग्ने भनेर आएको बाजेहरूले लिएर, भरे चाहिँ यहाँ बजारै लागेन, उतानिर चाहिँ बजारै लागेको छैन। सो परै धोद्रेश्वरमै रहेछ। अब उतै फिर्किनु पर्ने हुन्छ। बाजेहरू चाहिँ उता बजार हेर्नु गइरहेको छ कि छैन भनेर तलतिर। सो बाजेहरूले दुःख दियो हामीलाई पनि, बाजेहरूले पनि दुःख पाउनुभयो। अनि हामी चाहिँ बसिरहेको छौँ, बाजे अनि टिप्पा चाहिँ तलतिर गएको छ हो कि होइन भन्ने कुरो बुझ्नुलाई। बजार चाहिँ उतै रहेछ परतिर नै। सो गाह्रो छ हौ गाइस। धोद्रेस्वोर आइयो, हामी चाहिँ अघि आएको परतिर बस्दा बस्दा गरेर यता गुफातिर लाग्दैछौँ। बजार चाहिँ यहीँ रहेछ। अनि हामी परतिर गएर एकदम बसियो। अब के गर्नु, डाइस खेल्न आएको, पुलिसै पुलिस रहेछ, डाइसै खेलाउँदैन जस्तो छ आज। धोद्रेस्वोर गुफा भनेको चाहिँ यही हो साथीहरू। यी मान्छेहरूले अलिक एकछिन पछि मात्र आउने रहेछ, त्यही भएर हामी चाहिँ अगाडि आएर सट्ट पस्यौँ भनेर चाहिँ पसिरहेको छौँ धोद्रेस्वोर गुफामा। बत्ती आज केही खाएको छैन गाइस, बिहान दुध बाहेक। बिहान दुध बाहेक केही खाएको छैन साथीहरू। पस्नु मिल्छ होला नि त होइन। गुफामा स्वाट्टै पसेको। आहा अँधेरो छ त यार, आँखै देख्दिनँ त म। ल यस्तो छ है साथीहरू, यहाँ गुफा चाहिँ बब्बाल छ। ल पूजा गर्न आउनुभएको तपाईँहरू?
हजुर पूजा है नानी।
ए यसरी यहाँ पूजा गर्ने ठाउँहरू छ साथीहरू, देख्न सक्नुहुन्छ।
खै
यस्तै गुफा झ्याम्मसँगले हामी यहाँ आएर बसिरहेको छौँ गुफाभित्र गाइज। बत्तीको पनि सुविधा गराएको रहेछ अहिले चाहिँ।
त्यता फर्काइदिन्छ
ल देख्न सक्नुहुन्छ यस्तो छ कि साथीहरू, यो गुफा चाहिँ बबाल। फोटो खिच्नै नडु भाइ, दुई तास खिचिदिउँ न है।
यहाँभित्र
my God, अब बजार चाहिँ आज खासै ठुलो लागेको रहेनछ। अब एकछिन पछि लाग्दो हो। हामी चाहिँ यहाँ गुफातिर यसो सट्ट पसेको मात्रै कस्तो छ भनेर हेर्नुलाई। त्यतिर पनि देउताहरू रहेछ। हाम्रो बाहरू चाहिँ चट्ट पूजा गर्दै हुनुहुन्छ होइन बा?
बाबा
कहाँबाट आउनुभएको बाजेहरू?
यहाँ तलतिर धोद्रेश्वरबाट दुईजना, म पर सुर्केबाट।
ए सुर्केबाट आउनुभएको हो?
हजुर
ए सबै पूजा गरेर जानुहुन्छ है यहाँबाट।
हजुर
हाम्रो बा चाहिँ यहीँको हो?
यहीँको हो।
ए ल है त बा, बिस्तारै पूजा गरेर निस्किनु होला। हामी चाहिँ यता तलतिर बजारतिर एकछिन लाग्छौँ है बा।
ल ल ल नानी
है त बा, ल हामी अहिले एकछिन पछि फेरि आउँछौँ है साथीहरू। यहाँ मान्छेहरू भेला भएपछि त्यो गरेको मात्र टिका सिका पनि नलाई सट्टपी घन्टी बजाएको भाइ।
हजुर भन्नु।
सट्ट यहाँ चाहिँ गुफा छ है साथीहरू, ठुलो गुफा तपाईँहरूलाई देखाइहाल्यो। अब त्यहाँ हामी चाहिँ तलतिर बजारतिरै लाग्छौँ। तपाईँहरूलाई यहाँ यसो यहाँको गुफाहरू देखाउन आएको। यहाँ अहिले एकछिनमा मान्छेहरू टन्नै हुन्थ्यो, अझै चाहिँ छैन यार। बोल्नु पनि मन लागेन मलाई मान्छे नभएपछि चाहिँ, के को बयान गर्नु होइन। नवराज भाइ र म मात्र आएको। उँधोबाट आउँदैछ मान्छे एक दुईजना, त्यति हो आजको मान्छे। गाह्रो छ नि। पानीको सुविधा पनि रहेछ यहाँ चाहिँ, पानीको पनि सुविधा गराएको रहेछ यहाँनिर चाहिँ चट्ट पारेर। लो खोइ त मान्छे यार, मान्छे छैन केही छैन। यहाँ बसेर हेरिदिउँ हामी पनि एकछिन।
टिभी दिएको बस्यो मलाई होइन, अनि मैले भन्थेँ घरमा लगेर के आगोमा जोड्नु भन्थ्यो।
ए झन्डी मुन्डा त छैन रहेछ यार आज। ल यही हो बजार चाहिँ गाइस, हामी चाहिँ यहाँ बसिरहेको छौँ।
हाम्रो खिचेको
हजुर बाजे,
फेरि तपाईँ त्यस्तो गर्नुहुन्छ अरे, नभएर बर्बाद छ कस्तो मान्छे तपाईँ?
यो ए देशको कुरा खिचेर लगाउने हो नि त, झन् बजारै धरापमा रहेछ आज।
म त चिन्छु कि म त नभनेको फोटो मात्रै तपाईँलाई बोलिदिएको।
त्यहाँ चाहिँ के छ, होटेल हो? केही छैन यार, कताबाट जानु। हाम्रो अङ्कलहरू मात्र हुनुहुँदो रहेछ आज।
कतिखेर बजार लाग्ने हो सुर्सार छैन, यस्तो चाहिँ। अहिले एकछिन म तपाईँहरूलाई देखाउने छु है साथीहरू। अहिले चाहिँ मान्छे खासै नभएको कारण चाहिँ मैले तपाईँहरूलाई देखाइनँ। अहिले एकछिनमा चाहिँ एकदम धमाकेदार हुन्छ, त्यतिखेर चाहिँ म बबाल देखाउने छु तपाईँहरूलाई। यहाँनिर आज के भन्छ फाइनली गाइज हामी चाहिँ खाजा अघि खाइसक्यो, अनि फेरि एक एकवटा चाउचाउ खाइदिउँ भनेर बसिरहेको छु होइन। त्यो बजार पनि खासै ठुलो लागेन, अब घर फर्किनु पर्ला जस्तो लागिरहेछ। बजार देख्न सक्नुहुन्छ बजारको हालत आज। धोद्रेस्वोर बजार खतरा लाग्छ भन्थ्यो, खोइ दुई चारजना मान्छे भन्दा चाहिँ देखिएन आज। तर आउनु चाहिँ आउँदैछ भन्दा पनि घर पो जाँदो रहेछ यार, सबै घरतिर जाँदो रहेछ। भ्यूहरू मात्र अलिअलि राम्रो देखिरहेछ आज चाहिँ। अरू चाहिँ त्यस्तै भयो साथीहरू। अब यहाँ धामी चाहिँ आउँदैछ एकजना, अब धामी हेरेर फर्किन्छौँ हामी चाहिँ। तिमीमा
कहाँको धामी आयो?
जनम भन्थ्यो यहाँ उको के भन्छ बुतेपाक, यहाँ के पो भन्थ्यो माथि पारुङको।
पारौँ।
यस्तो छ साथीहरू।
हेलो गाइजहरू, के छ नि
ल है, मैले चाहिँ यहाँ हाम्रो स्कुल पढ्ने क्लासमेट साथीहरूलाई भेटिसकेको छु, राम र लच्छुलाई चट्ट होइन, यता लच्छु यता राम।
क्लासमेट? हेलो हजुर, हेलो नमस्ते।
के छ भने ठिकै हो नि त सबै।
ठिक छ एकदम।
अनि पहिला त लजाउँदै थियो त, अचेल के साह्रो लजाएको यार, मस्की मस्की बोल्नु थालेछ त। मस्की मस्की बोल हो।
केटीको गुण छरिरहेछ नि त, त्यही भएर मस्केको के।
यता हेर नमस्की नमस्की निराशा लट्ठी बोकेर के गर्नु, यो गाह्रो छ है।
गाह्रो छ यार,
मैले त अघि देखाइसकेँ कि त्यहाँ धामी हेर्नु जानुपर्ने छ अहिले। हाम्रो सोचे जस्तो केही नहुने रहेछ। अब
सोचे जस्तो केही हुँदैन के होइन।
पानीपुरी पसलमा आएर बसिरहेको छु, अब पानीपुरी खाएर जानुपर्छ अरे।
गरेर नि त
जे हो भने गोटी नै हो नि त। खोइ धामी आइपुग्दैन त्यहाँ।
हामी आउँदैछ।
काकी नमस्कार है।
अनि अहिले के गर्दै हो त राम चाहिँ?
अहिले म ट्रेनिङमा छु हौ,
के ट्रेनिङ? लाउडे इन्डिया अमेरिकन ब्रिटिसमा जाने नि यसो।
होइन अमेरिकन। हजुर
मैले होटल नदिएको।
नजाने हो अब, अमेरिका लागिसकेँ होइन, अमेरिकन पुलिस।
किन लच्छु त लुकेको लुकेको भयो यार। छ्या कटुस खाँदैछ लच्छुले, हाम्रोतिर लेखा नि कटुस।
त्यही त कति दिएको कटुस नखाने? आउनु है गाइजहरू, कटुस खानु। कटुस खानु गाइजहरू।
कटुस चाहिँ बबाल बबाल पाउँछ हाम्रोतिर, यत्रो यत्रो ढिक्का यत्रो, हाम्रो क्यामेरामा अट्दैन नि।
यत्रो ढिका पाउँछ कि सानो सानो ढिका पाएको होइन।
अब धामी हेर्ने हो, त्यहाँ मन्दिरसम्म धामी जान्छ, त्यहाँ पुग्ने हामी पनि घुम्दै घुम्दै। छैन यार केही,
केही छैन आज, खै बजार खासै लागेन।
यस्तै छ है साथीहरू। अझै यो बबाल देखाउँछ। कति हजार पऱ्यो त कटुसलाई? 5 लाखको किन्नु भएछ। 5 लाखको कटुस खाएर भरे राति।
भरे रातभरि पुरा होइन।
ओ नवराज भाइ, भाइ ओहो नवराज भाइ ग्यामा यताबाट छिर्छ के छ हौ?
अन्त
त्यो दाहिने बायाँ छ।
ल
चिने चिने जस्तो लाग्यो हौ।
नचिनेको र अघि मैले तल बोलाएको, ऊ त्यहाँ ढुङ्गाबाट बोलाएको त होइन, देखेन।
तल ए ढुङ्गादेखि होइन, म यसो हेर्दा आकाशमा त देखेँ नि त, तपाईँको देखिनँ नि त।
ए के छ भने ठिक छ?
चिने चिने जस्तो नि एकदम।
अनि यता मान्छेलाई पनि देखेँ देखेँ जस्तो लाग्यो, मैले अघि त्यहाँबाट हेर्छु को हो को हो, अनि यता
भ्लगमा यता हो।
मैले चाहिँ चिने यसो होइन, अब ग्लास स्लास लगाएर रहेछ, चिन्नै गाह्रो भयो नि हौ पार्टनरलाई।
आइपुगेछ त। हो रतन छपट्टिबाट हो। ठिक छ, अब धामी हेरेर जानुपर्छ।
कति बेला आएको?
त्यही हो। उसो झरिदिने पार्टनर।
अँ म उतातिर हुन्छु ल, अहिले आउन ल है।
सहभागी हुनुपर्छ सबैको।
कि धामी आइसकेको हो?
क्यामेरामा हुँदैन, हुँदैन, बुझ्नुभयो?
अब यतातिर लाग है साथीहरू, म चाहिँ धामी नै हेर्छु। ल है साथीहरू, यहाँको हाम्रा धामीहरू आउनु हुँदैछ, नसुङहरू चाहिँ चट्ट दुईजना छैन, एकजना यताबाट आउनु हुन्थ्यो, एकजना उताबाट, कता कता गयो त्यो चाहिँ थाहा भएन हामीलाई चट्टबाट।
हजुर
अहिले यहाँ आएपछि नै थाहा हुन्छ।
तिमी चाहिँ को को आएको?
हामी दुईजना हो, दुई चारजना आएको छौँ, बाजेहरू आउनु भएको छ। यहाँको ऊ हो क्या जनम भन्ने हो।
जनम हो त।
धामीहरू चाहिँ आइसकेको छ है साथीहरू। अब तपाईँहरूलाई धामीहरू देखाउँछु, यहाँभित्र पसेको पनि देखाउँछु, यहाँभित्र पस्छ पस्दैन अहिले एकछिनमै थाहा हुन्छ, पसिसकेपछि टक्क देखाउँछु हामी। ड्याङ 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 बाँड्दै आउँदैछ साथीहरू। धामी चाहिँ अलिअलि रमाइलो भयो अब चाहिँ होइन। ल ल ल ल धामीहरू आइसक्नु भएछ साथीहरू। दुईजना आउँदै हुनुहुन्थ्यो, एकजना चाहिँ आइसक्नु भएको छ साथीहरू। अब तपाईँहरूलाई अर्कोजना पनि आएपछि देखाउनेछु। अब एकजना अर्कोजना पनि आउँदै हुनुहुन्छ, तपाईँहरूलाई अहिले देखाउनेछौँ हामीले। अहिले चाहिँ रमाइलो हुँदैछ है साथीहरू, मान्छेहरू पनि अलिकति धेरै आइसक्नु भएको छ साथीहरू। यहाँ फुलहरू टाँग्ने काम भइरहेको छ, आज एकादशीको दिन हो नि त। अर्कोजना आइसक्नु भएको छ यतापट्टि।
साथीहरू यहाँको चाहिँ बत्ती बल्थ्यो, अलिकति लाइनले हेपारिरहेको रहेछ। सो गाइज हामी चाहिँ घर फर्किसकेको अनि आज भने जस्तो केही पनि भएन। सो अब त्यही हो, मान्छेहरू हामी जाने बित्तिकै यता त्यता डरले है। अब डाइस साइस पनि खेलाएन योपालि चाहिँ, पोहोरतिर चाहिँ खेलाउँथ्यो धमादार खतरा खेलाउँथ्यो नि त, डाइसको त लाइनै हुन्थ्यो, तर यसपालि चाहिँ किन खेलाएन थाहा भएन। सो अब त्यही हो, खासै खेलाउनु पनि हुँदैन डाइस, किन खेलाउनु होइन। डाइसले अब मान्छेको कतिको घरबार उठाइदिन्छ, यता त्यता हुन्छ, नखेलाउनु पनि अब। अनि त्यही हो, हामी चाहिँ अहिले 2 बजिसकेको छ, अहिले भरे खेलायो भने ठिकै छ। हामी चाहिँ घरतिर लाग्यो, आइयो, रमित हेऱ्यो। अनि बजार पनि खासै ठुलो लागेको थिएन, पहिला चाहिँ त्यहाँ घुइँचो हुन्थ्यो, मान्छे छिर्नु पनि सक्दैन थियो, त्यस्तो बजार लाग्थ्यो। तर अहिले यो पालि चाहिँ लागेन, नवराज भाइ र म मात्र फर्किँदैछु। अनि बाजे तिपाहरू चाहिँ उतै छ, अब कतिखेर हुन्छ। यतापट्टि अलिकति लाइट कम हुँदो रहेछ र मैले उतापट्टि फिर्केर भिडियो बनाइदिएको। सो हेरेर इन्जोय लिनुभयो होला। अब त्यही हो, अब फेरि नेक्स्ट भिडियोमा तपाईँहरूसँग आउने नै छु। अब नेक्स्ट भिडियो चाहिँ कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु होला, अनि थाहा पाइहाल्नुहुनेछ। लाइक सेयर सब्सक्राइब गर्नु होला। अब मेरो भिडियो चाहिँ लामो पनि हुँदैन, अब यहीँभन्दा बढी चाहिँ बनाउँदिनँ। अनि यो ठाउँमा धोद्रेस्वरमा चाहिँ धामीहरू पनि आउँदो रहेछ, त्यो चाहिँ थाहा थिएन हामीलाई। अनि यसो आज हेरेको त दुईवटा धामी चाहिँ देखा पर्यो, अनि दुईवटा धामी चाहिँ एकदम खतरा खतरा हुनुहुन्थ्यो, दुईवटा धामी चाहिँ हेऱ्यो, तपाईँहरूलाई पनि देखाइयो। अनि त्यही हो, भाले गेमहरू यता त्यता चाहिँ खेलायो होइन। अनि त्यो तिनीहरू चाहिँ मैले खिचिनँ। गेम हेरेर हामी चाहिँ घरतिर लाग्यो। पिलेनले कस्तो डिस्टर्ब गर्यो यार, कहाँ कुहिरोमा कुद्दैछ यार, प्लेनले डिस्टर्ब गर्यो साथीहरू। त्यही हो, अन्तिमसम्म हेर्नुभयो होला, मन पऱ्यो कि परेन भिडियोहरू मेरो गाउँको यसो यस्तै हो। आज यतातिर गइदिएको, अब माने भन्ज्याङ पनि जान्छु फेरि म पर्सितिर, बजार लाग्दैछ। अनि त्यो माने भन्ज्याङमा गएर अलिकति किनमेल पनि गर्नुपर्ने छ, त्यो भिडियोमा भेट्छु अथवा अगाडि अर्को भिडियोहरू ल्याउने छु, हेर्नु होला है त साथीहरू। बाई बाई नवराज भाइ, बाई बाई गर्दै हुन्छ। नवराज भाइ चाहिँ एकदम लजाएर हिँड्छ यार, लजाउनु हुँदैन।